सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पञ्चकन्यावासीहरूलाई हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु र छिमेकी गाउँपालिका लिखु, दुप्तेश्वर, शिवपुरी, तादी लगायतका गाउँहरूबाट पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। सँगसँगै छिमेकी गाउँपालिका भन्दा बाहेक जिल्लाभरिबाट कतै न कतैबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु। र नुवाकोटभन्दा बाहिर अरू जिल्लाबाट पनि यहाँ कतिपय साथीहरूको उपस्थित हुनुभएको मैले देखिराखेको छु र उहाँहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। यो पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 घलेभञ्ज्याङ यो कार्यक्रम स्पोर्टभन्दा ठिक 150 मिटर माथि रहेको पञ्चकन्या मन्दिर, जसको नामबाट पञ्चकन्या गाउँपालिकाको नाम रहन गएको छ। त्यही कारणले यो हुन त यो मेला हरेक वर्ष कार्तिक कृष्ण पक्ष चतुर्दशीका दिन मेला लाग्ने गर्दछ र यो मेला कसको पालदेखि चलाइएको हो भन्ने विषयमा त हामी त्यति विज्ञ छैनौँ र हामीले बुझ्दै आउँदा यो परापूर्वकालदेखि यो मेला चलिआएको भन्ने हामीले बुझेको छौँ। र यो मेला हाम्रो पुर्खाहरूले यो मेलालाई पञ्चकन्या मन्दिरको यो कार्तिक कृष्ण पक्ष चतुर्दशीका दिन मेला चलाइआएको मेलालाई पञ्चकन्या गाउँपालिकाका युवाहरूले व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति जुन कार्यक्रमको आयोजना गरिएको छ र यो मेलामा यहाँ उपस्थित हुनुभएका दर्शनार्थीहरूलाई, यो मेला अवलोकन गर्न आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई यहाँ शान्तिपूर्ण ढङ्गले मेला अवलोकन गर्न पाउनको निम्ति पाओस् भन्ने उद्देश्यले यहाँ मेला व्यवस्थापन समितिले सयौंको सङ्ख्यामा सुरक्षाकर्मीहरूलाई निम्त्याएका छन् र सुरक्षाकर्मीहरू तैनात गरिएको छ। र सँगसँगै यहाँ मेला व्यवस्थापन समितिले स्वयंसेवक सयौंको सङ्ख्यामा स्वयंसेवक साथीहरूको पनि व्यवस्था गरिएको जानकारी पनि मैले गराउन चाहन्छु। यहाँ त्रासरहित र भयरहित ढङ्गले मेला अवलोकन गर्न पाओस् भन्ने उद्देश्यले यहाँ सुरक्षाकर्मी र अन्य स्वयंसेवक साथीहरूको परिचालन गरेको हुँदा यहाँ मेला व्यवस्थापन समिति र प्रहरीले एउटा आफ्नै किसिमको कार्यविधिहरू बनाएका छन् र त्यो कार्यविधिहरू सबैले मान्नुपर्ने, नियमलाई सबैले पालना गर्नुपर्ने हुन्छ। अब म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु र कार्यक्रमलाई अगाडि बढाउने दौरानमा हामी यो कार्यक्रम विशेष गरी अरू कार्यक्रम जस्तो हुने छैन। हामी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा र अन्य यहाँ मन्तव्यको कार्यक्रममा हामीले जोडिने छैनौँ। यो आजको कार्यक्रम विशेष गरी सांस्कृतिक कार्यक्रम भएको कारणले हामीलाई थाहा छ यहाँ थुप्रै हाम्रो यो कार्यक्रममा कलाकार साथीहरू, थुप्रै कलाकार साथीहरूको उपस्थित हुनुभएको छ र उहाँहरूको नृत्य र उहाँहरूको गीत सुन्न तपाईँहरू आतुर हुनुहुन्छ। त्यो कारणले पनि यो मन्तव्यको कार्यक्रम तपाईँहरूलाई नमिठो लाग्न सक्छ। त्यो कारणले पनि हामी यो मन्तव्यको कार्यक्रमलाई जोड्ने छैनौँ र यो कार्यक्रम केही औपचारिक जस्तो र केही अनौपचारिक जस्तो पनि हामीले गर्न खोजिराखेका छौँ। र यो कार्यक्रम सुरुवातको क्रममा म सबैभन्दा पहिला यहाँ आसन ग्रहणको निम्ति म पञ्चकन्या गाउँपालिकाका उपाध्यक्ष सीता खड्काज्यूलाई यहाँ माथि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ साथी हो। तपाईहरुलाई अहिले हामी यो आसन ग्रहणको पछाडि तपाईहरुलाई थुप्रै मनोरञ्जनका कार्यक्रमहरू प्रस्तुत गर्ने नै छौँ। यो कार्यक्रममा सभापति हुने छैन, यो कार्यक्रममा प्रमुख अतिथि हुने छैन। यहाँ हामीले अतिथिको रूपमा हामी आसन ग्रहण केही 15 मिनट जति हामी आसन ग्रहणको कार्यक्रमलाई जोड्नेछौँ। त्यसपछि हामी यो साङ्गीतिक माहौलमा रम्नेछौँ। र अहिले यो अतिथि आसन ग्रहणकै क्रममा पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अहिले देश बाहिर हुनुभएको कारणले अहिले पञ्चकन्या गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामहरि नेउपानेज्यूलाई मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा म जिल्ला समन्वय समितिका सदस्य नुवाकोट निर्माण व्यवसायी सङ्घका तत्कालीन उपाध्यक्ष मेरा हितैषी मित्र पनि हुनुहुन्छ, उहाँलाई म यो अतिथि आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। गणेश बहादुर साईज्यूलाई जोरदार तालीले स्वागत गरौँ उहाँलाई। र अहिले यतिखेर हाम्रो यो पञ्चकन्या गाउँपालिकाको यो मन्दिरमा लाग्ने मेलाको विशेष प्रस्तुति यहाँ हरेक वर्ष यहाँ लाग्ने मेलामा विभिन्न झाँकीहरू आउने क्रम रहने गरेको छ र यही क्रममा अहिले यहाँ भर्खरै एउटा सांस्कृतिक टोलीहरू झाँकी सहितको टोली यहाँ आइपुगिरहेको हुनाले म यो झाँग्रीहरूको टोलीलाई हार्दिक स्वागत गर्नको निम्ति म यहाँहरू उपस्थित सम्पूर्णलाई एकपटक ताली बजाएर उहाँहरूलाई धन्यवाद र स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को क्रममा पत्रकार महासङ्घ नुवाकोटका अध्यक्ष कपिल देव खनालज्यूलाई म यहाँ स्टेजमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अतिथि आसन ग्रहणकै क्रममा पत्रकार महासङ्घ नुवाकोटका सचिव जगदीश खनालज्यूलाई पनि म यो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेलामा हरेक वर्ष यहाँ विभिन्न ठाउँका झाँग्रीहरूको यो झाँकी प्रस्तुत हुने गर्दछ। यो पञ्चकन्याको यो मेलाको विशेषता हो। यो नेपाल विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिले रहेको मुलुक हो। त्यही अनुरूप पञ्चकन्यामा हरेक वर्ष लाग्ने यो कृष्ण पक्ष चतुर्दशीका दिन लाग्ने मेलामा विभिन्न ठाउँबाट यस्तै झाँकीहरू आउने गर्दछ। झाँक्रीहरूको यो झाँकीको टोलीलाई विशेष धन्यवाद। वडा सदस्यज्यूहरूलाई पनि म यो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो अतिथि आसन ग्रहणको क्रमलाई हामी एकैछिन जोड्नेछौँ, त्यसपछि फेरि यो स्टेज खाली गरेर हामी यो साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। हाम्रो अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि म पञ्चकन्या गाउँपालिका 3 नम्बर वडाका वडा अध्यक्ष रामबाबु पराजुली सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जुन मेला लाग्न गइरहेको छ र हामी यो मेलाको अवसर पारेर एउटा बृहत सांस्कृतिक साँझ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका पञ्चकन्या गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत आफ्नो काम विशेषले देश बाहिर रहनु भएको हुनाले निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा उपस्थित हुनुभएका रामहरि नेउपानेज्यू, त्यसैगरी यहाँ उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका गणेशबहादुर शाही, त्यसैगरी उपस्थित पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, त्यसैगरी वडा नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसैगरी वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्षज्यू, वडा नम्बर 5 का वडा अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका पाँचकन्या मेला पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 घलेगाउँ नुवाकोटमा यस ऐतिहासिक एवं धार्मिक पञ्चकन्या मन्दिरमा हरेक वर्ष कृष्ण पक्ष चतुर्थी र पञ्चमीका दिन लाग्ने मेलाको अवसरमा चर्चित कलाकारहरूको यहाँ उपस्थिति भएको छ। यहाँ चर्चित कलाकारहरूमा यहाँ रामजी खाँड, चर्चित दोहोरी गायक रामजी खाँड, त्यसैगरी रोमा न्यौपाने, एलिना रायमाझी चलचित्र नायिका, त्यसैगरी मन्जु गौतम गायिका, सिर्जना खत्री गायिका, लेखनाथ आचार्य गायक, स्मृति गौतम गायिका, लक्ष्मी स्यान्तन गायिका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस पञ्चकन्या गाउँ कार्यपालिकाका सदस्यहरू, वडा समितिका सदस्यहरू र यहाँ उपस्थित हुनुभएका सुरक्षा निकायका प्रमुखज्यूहरू, जीपी फाउन्डेसनका सचिवज्यू, यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू र उपस्थित तपाईँ सम्पूर्ण दर्शक भक्तजन महानुभावहरूमा पञ्चकन्या गाउँपालिका सिङ्गोको तर्फबाट, 3 नम्बर वडा कार्यालयको तर्फबाट र व्यक्तिगत रूपमा रामबाबु पराजुलीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र अभिवादन भन्दै यस महत्त्वपूर्ण कार्यक्रममा भव्य स्वागत गर्दै र सुस्वागतम भन्दै आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई जोरदार तालीले स्वागत र धन्यवाद व्यक्त गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो अतिथिको आसन ग्रहण जोड्ने क्रममा यहाँ छिमेकी गाउँपालिकाबाट कोही साथीहरू उपस्थित हुनुभएको तपाईँहरूले देख्नुभएको छ भने यहाँहरूले मलाई नाम टिपाएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो कार्यक्रम अब हामी यो स्टेजलाई
डमडम झौरेमा मादल च्याटाङ बतास चल्यो सिरिरी मुरली बाजो तिरिरी रेशमी कपाल पिरिरी होइ रेशमी कपाल पिरिरी हो कि होइन? खै त ताली हल्ला चाहियो है हल्ला। खै खै सेजी होइ सेजी होइ।
सौदामा पितले घैला भर्दामा यो नाथे गीतले गर्दामा खुकुरी होइन करदामा, खुकुरी होइन करदामा तिम्रै भर पर्दामा सिमसिम पानी सिम पानी सिमसिम पानी सिम पानी यस्तै भयो मेरो बानी तिम्रो गाउँमा आइरहने, तिम्रो गाउँमा आइरहने चोखो माया लाइरहने बालाजुमा बाइस धारा, बालाजुमा बाइस धारा चामल हाम्रो भुस तिम्रो जानी नजानी खुस तिम्रो, जानी नजानी खुस तिम्रो जाने भए अहिले हिँड्नु है अहिलेदेखि म तिम्रो। हे कहाँ पर घर के पर्यो थर, हाम्रो त घर हो नुवाकोट स्याउ स्याउ नाना स्याउ स्याउ, हे हाम्रो त घर हो नुवाकोट स्याउ स्याउ नाना स्याउ स्याउ। सोचे जस्तो जिन्दगी बन्दैन, हे सोचे जस्तो जिन्दगी बन्दैन, काले पनि आउँदैछु भन्दैन हातमा तिनटा एका, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का, जिन्दगी बन्दैन काले पनि आउँदैछु भन्दैन हातमा तिनटा एका, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का। ए होइन। हे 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 कता गयो साइलो रमाइलो, हे कता गयो साइलो रमाइलो, घलेभञ्ज्याङ भइरहेछ रमाइलो हातमा तिनटा एका, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का, साइलो रमाइलो घलेभञ्ज्याङ भइरहेछ रमाइलो हातमा तिनटा एका, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का। हे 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 आफ्नै मान्छे बनेर ऋण दिन्छन्, हे आफ्नै मान्छे बनेर ऋण दिन्छन्, तिमीलाई बेच्छन् तिमीलाई नै किनिदिन्छन् हातमा तिनटा एका, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का, बनेर ऋण दिन्छन् तिमीलाई बेच्छन् तिमीलाई नै किनिदिन्छन् हातमा तिनटा एका, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का, जिन्दगीमा आफ्नो त भर छैन कसको लिनु ठेक्का। उनाले भट्टीमा चेकिङ पर्छ मैजाने पट्टीमा चिन्ता ठुला पार्यो, अब मैले मापसे गर्दिन पुलिस दाइले लाइसेन्समा तिनटा दुला पार्यो। उनाले भट्टीमा चेकिङ पर्छ मैजाने पट्टीमा चिन्ता ठुला पार्यो, अब मैले मापसे गर्दिन पुलिस दाइले लाइसेन्समा तिनटा दुला पार्यो, अब मैले मापसे गर्दिन पुलिस दाइले लाइसेन्समा
कार्यक्रम बृहत साँस्कृतिक साँझ 2076 मा छौँ। नबिर्सौँ हाम्रो संस्कृति, नभुलौँ हाम्रो परम्परा, कला र संस्कृतिको जगेर्ना गरौँ, कलाकारको सम्मान गरौँ भन्ने नाराहरू उडाउँदै उडाउँदै उठाउँदै उठाउँदै हामी हजुरहरूसँग आजको यस विशेष कार्यक्रममा छौँ। हजुरहरूको यो उत्साहजनक उपस्थितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको समयमा भने हामी हाम्रो अर्को प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छौँ। गायन प्रस्तुति कस्तो लाग्दैछ तपाईँहरूलाई? खोइ त यस्तो सेलाउनु हो भने त अनि फेरि रामजी खाँट त जानुहुन्छ त फर्केर, प्रस्तुति नै नदिई जानुहुन्छ उहाँ त। सबैभन्दा धेरै ताली चाहिने नै उहाँलाई हो, प्रस्तुति पनि त्यस्तै धमाकेदार हुन्छ। अबको केही समयमा हामी उहाँको प्रस्तुतिलाई पनि राख्दैछौँ। हजुरहरूको यो तालीलाई हामी आत्मसात गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, अबको समयमा तपाईँहरूको समय हुनेछ अत्यन्तै उत्तम गायन प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मन्जु गौतम। जोरदार तालीको साथमा स्वागत गरिदिनु होला।
डम्फुको तालमा नाच्न च्याङ्बा हो आजको मेलैमा, ढुङ्गाको धुनमा गाउन मैचै हो भेट भएको बेलैमा। डम्फुको तालमा नाच्न च्याङ्बा हो आजको
प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छौँ। कसको प्रस्तुति राखौँ अब? रामजी खाँडको भने को? को? यता पनि हो, यता पनि हो, माथि स्वर्गमा, स्वर्गतिर पनि हो। मलाई आमाले स्वर्ग माथि हुन्छ भन्नुहुन्थ्यो, म माथि बसिरहनु भएको रहेछ। अब राखौँ त साँच्चै। खोइ त अनि यतिको स्वरमा रामजी खाँड आएर तपाईँहरूको स्टेजमा प्रस्तुतै गर्नुहुन्न नि, साँच्चै हो? ओके, अबको समयमा भने हामी आजको यस कार्यक्रमको प्रमुख आकर्षण, विशेष आकर्षण रामजी खाँडलाई अबको समयमा हामी हजुरहरूको सामुमा प्रस्तुत गर्न गइरहेका छौँ, जसले 7000वटा भन्दा बढी गीतमा आफ्नो आवाज राखिसक्नु भएको छ। एउटा जिउँदो इतिहासको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला, जसको दिमागमा लिरिक्सहरूको भिडमभाड, लिरिक्सहरूको भिडमभाड कार्यक्रमहरू गर्दै आउँछन् तछाड मछाड। अबको समयमा हजुरहरूको सामुमा प्रस्तुत गर्दैछौँ रामजी खाँड। ओके, जोरदार तालीले स्वागत गर्नुहोस् रामजी खाँड।
म भएको कस्तो कस्तो अलिकति चर्को चाहियो के, कमन। तिमीलाई टर्म भएको, यस यो हो नि त सबैजना है। तिमीलाई टर्म भएको चुरोट धुवासरी फैलेछ। त बिचबिचमा कहिलेकाहीँ यस्तो यस्तो फ्याट्टो फुट्टो आवाजहरू आउँदा पनि त आनन्द हुन्छ, मजा आउँछ। Thank you so much. भोटुमा बस्ने भोटिनी, तराईमा बस्ने थारुनी, पावरवाला चस्माले हेर्दा ए सबै देख्छु, ए सबै देख्छु, मैले कसो, मैले कसो। ओके, म सुरुवातमा तपाईँहरूलाई पछिल्लो समयमा एउटा गीत आएको थियो, कृष्णा गुरुङ र मैले गाएको गीत। कृष्णा गुरुङसँग मैले धेरै गीत गाएको छु। कृष्णासँग मैले पहिलो गीत गाएको थिएँ, एकादशी बजारमा भेट भएको पोहोरै। सबैजना है प्लिज, सबैले आवाज दिनु होला। एकादशी बजारमा बल्ल आज थाहा भयो। यो इनर्जीवाला कि इनर्जीवाला आवाज चाहियो के, तपाईँहरूले भाका मिलाएर गाउनु पर्दैन, हल्लावाला चाहियो एकदमै। त्यस पछाडि एउटा गीत थियो, आँखा झिमी झिमी कति राम्री तिमी, एकलाई जो भन्दिनी निधारैमा लेखेसी। सबैजना है, पक्कै पुरा हुन्छ। यो हो नि सबै, पक्कै पुरा हुन्छ। आँखा लोभी मन पापी, आँखा लोभी मन पापी, एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे कति हुन्छ? यो हो नि त, एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए के हुन्छ? ल, यस्तो कुराहरू त सबैलाई थाहा हुन्छ। यो सबै गीत मैले कृष्णसँग गाएको थिएँ, कृष्णा गुरुङ होइन, सबै मन पराइदिनु भएको थियो तपाईँहरूले। यति बेला गाउन चाहेको गीत एउटा गीत थियो, मन परेको मान्छेको नाम। सबैजनाले, सबैजनालाई आवाज दिनु न। मन परेको मान्छेको नाम झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको मेरो मायालाई।
वाउ, पञ्चकन्या पाँच कन्या होइन त भाइ? स्पेसली यो ठाउँको नाम हजुर पञ्चकन्या नै होइन? ओके, साँच्चीकै तपाईँहरू एकदमै दामी हुनुहुन्छ र अब दामी गर्नुपर्छ, हुन्छ? दामी गर्ने हो। ल हो भने एकचोटि सबैजनालाई आवाज दिनुहोस् please. Thank you so much. यति मिठो साउन्डको लागि हाम्रो साउन्ड सिस्टमका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. मिठो साउन्ड अझ मिठो दिनुहोला। ओके गाइस, सबैले साथ दिनुहोला। मेरो ट्र्याक रेडी छ भने ट्र्याक नम्बर 1 दामी देखिन्छ। ओहो, सबैजना जाडो भएका हो गाइस। ल आँखै लाउने कालो गाजल निधारमा टिका, निधारमा टिका, तिमी छैनौ जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका, हो कि होइन? आँखै लाउने कालो गाजल निधारमा टिका, निधारमा टिका, तिमी छैनौ जिन्दगी लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। ल ल दामी गाइस, Come on! एकचोटि सबैजनाले प्लिज, कसै कसैको हात खाली छ भने प्लिज ताली बजाइदिनु होला सबैजना। Come on! ल सबै। माथि माथि हिमालयमा घाम लागे घमाइलो, घाम लागे घमाइलो, जहाँ बसे नि मलाई हजुर पञ्चकन्या रमाइलो, पञ्चकन्या रमाइलो, हो कि होइन? माथि माथि हिमालयमा घाम लागे घमाइलो, घाम लागे घमाइलो, जहाँ बसे नि मलाई हजुर पञ्चकन्या रमाइलो, पञ्चकन्या रमाइलो। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको सबैजना। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको मेरो मायालाई दामी देखिन्छ। ल तारा धेरै कसो गरी गनौँ, कसो गरी गनौँ, मनमा कुरा गुम्सिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ। जुन छ एउटा तारा धेरै कसो गरी गनौँ, कसो गरी गनौँ, मनमा कुरा गुम्सिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, छिमछिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हो नाचिरहनु भएको छ, thank you so much. अलिअलि तपाईँहरूको टाउको देखिरहेको छु क्या, उफ्रिरहेको। Go guys! ल ल ल। दुधुम्लिए कहाँ जान्छ र भुइँमा पोखी जान्छ, भुइँमा पोखी जान्छ। खोल्देऊ सबै मनका कुरा, यो रामजीले लान्छ, यो रामजीले लान्छ। धीरे हो। दुधुम्लिए कहाँ जान्छ र भुइँमा पोखी जान्छ, भुइँमा पोखी जान्छ। खोल्देऊ सबै मनका कुरा, यो रामजीले लान्छ, यो रामजीले लान्छ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। हो दामी। ल ल ल। जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो, हो कि होइन? हे जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाधु कि मायालाई, मोहनी मन्तरले बाधु कि मायालाई, मोहनी मन्तरले बाधु कि मायालाई, हे मोहनी मन्तरले बाधु कि मायालाई। ल हो ल हो ल यस यस ल come on. अमिलो चुक सुन्तला गुलियो, त्यस्तै छ तिमी हेरेरै भुलियो, हो कि होइन? हे अमिलो चुक सुन्तला गुलियो, त्यस्तै छ तिमी हेरेरै भुलियो। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्त्रले बाधु कि मायालाई, मोहनी मन्त्रले बाधु कि मायालाई, मोहनी मन्त्रले बाधु कि मायालाई, ओ मोहनी मन्त्रले बाधु कि मायालाई। एकचोटि पञ्चकन्या, come on guys, सबैजना हल्ला चाहियो। सेवा। Oh yeah. ल ल ल सोटा हो, come on. भन्छन् नि माया नलाई नि हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। ल ल हे भन्छन् नि माया नलाई नि हुँदैन, तिमी नभई त मलाई नि हुँदैन। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्त्रले बाधु कि मायालाई, मोहनी मन्त्रले नि मन्तरले बाँधौँ कि मायालाई घुम्तीमा सुटुकै पहिलो भेटमै हो पारिदियो भुटुकै। ला ला जुल्दो आँखा घुम्तीमा सुटुकै पहिलो भेटमै हो पारिदियो भुटुकै। छल छल पानी घाग्रीमा भरियो छल्कियो, भुर भुर गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त तिमीतिर, मेरो मन त तिमीतिरै ढल्कियो, कान्छी मेरो मन त तिमीतिरै ढल्कियो, कान्छी मेरो मन त तिमीतिरै ढल्कियो। ल ल पञ्चकन्या शाबास। ल ल Come on. घामले फलाम हो ताते झैँ तातियो, किन कान्छी हो साह्रै मन आत्तियो, हो कि होइन? घामले फलाम हो ताते झैँ तातियो, किन कान्छी हो साह्रै मन आत्तियो। छल छल पानी घाग्रीमा भरियो छल्कियो, भुर भुर गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त तिमीतिर, मेरो मन त तिमीतिरै ढल्कियो, कान्छी मेरो मन त तिमीतिरै ढल्कियो, कान्छी मेरो मन त पञ्चकन्यामै सल्कियो। Yes! ल Come on! ल शाबास। दिए माया पछ्यौरी ओढौला, पछ्यौरीमा नाम लेखी राखौला। Yes! Yes! दिए माया पछ्यौरी थापौला, कलेजीमा नाम लेखी राखौला। छल छल पानी घाग्रीमा भरियो छल्कियो, भुर भुर गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त हो तिमीतिर, मेरो मन त हो तिमीतिरै ढल्कियो, कान्छी मेरो मन त हो तिमीतिरै ढल्कियो, कान्छी मेरो मन त हो तिमीतिरै ढल्कियो। Yes! बैस हो कि हो जोबनको दोष हो, तिमीलाई हेरी ज्यान मेरो बेहोस हो कि होइन गाइस? बैस हो कि हो जोबनको दोष हो, तिमीलाई हेरी ज्यान मेरो बेहोस हो। छल छल पानी घाग्रीमा भरियो छल्कियो, भुर भुर गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त तिमीतिर, होला फेरि भेट होला कि नहोला। यस ओ दुई दिने चोला। ल पञ्चकन्या सलल बग्ने गण्डकी वारीमा पारी छाल हान्यो। आहा आहा सलल बग्ने गण्डकी वारीमा पारी छाल हान्यो। दिलैमा खेल्ने माझीलाई माझीले आज जाल हान्यो। बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो। मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। हे ला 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 शाबास शाबास, Come on. आहा आहा ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल, हो कि होइन? ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल, नबुझ्ने माया लाउनाले मै भए आज पागल। बनैमा फुल, सबैजना बनैमा फुल, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। ल Come on. ल Yes. एकचोटि बिचमा हेलो केटा हो, हात चाहियो, come on माथि। ऐसेलु फल्ने छाङैमा, सुन्तला फल्ने बोटैमा, हो कि होइन? ऐसेलु फल्ने छाङैमा, सुन्तला फल्ने बोटैमा, मुहारमा हाँसो छ रे नि, बेसारे बोली छ ओठैमा। बनैमा फुल, सबैजना बनैमा फुल, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। ल ल ल ल सावा Come on! मुखी कन्याकी राम्री ठिटीले स्याङ्जाली ठिटाको ज्यान खायो। बनैमा फुल, सबैजना बनैमा फुल, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। ल ल सह सह ल आहा आहा लिपस्टिक आँखैमा लाउने गाजल, हो कि होइन? ए ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने, नबुझ्ने माया लाउनाले मै भए आज पागल।
मायाले भयो। ल फुल फुलेर मायाले भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान मायालाई भयो। होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले, सबैजना फुल फुलेर मायाले भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान मायालाई भयो, फुल फुलेर मायालाई भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान। म चाहन्छु हाम्रो गाउँपालिका अध्यक्ष हाम्रो रमेश दाई लगायत हाम्रो रमेश दाजु, हाम्रो उपाध्यक्षज्यू, प्लिज सबैजना नाचिदिनु होला। तपाईँ आउनुहोस् दाइ, प्लिज दाइ। दुई दिने छोला फेरि भेट होला कि नहोला, फुल फुलेर मायाले भयो। फुल फुलेर मायाले भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान मायालाई भयो। दुई दिने छोला फेरि भेट होला कि नहोला, फुल फुलेर मायाले, सबैजना फुल फुलेर मायाले भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान मायालाई भयो, फुल फुलेर मायाले भयो, आधी जोबान हाँस खेलमै गयो, आधी जोबान।
हामीसँग अझै विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू बाँकी नै रहेको जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीसँग विभिन्न नृत्यहरू बाँकी नै छन्, गायन प्रस्तुति बाँकी नै छन्, पेट मिची मिची हाँस्ने हास्य व्यङ्ग्य पनि हामीसँग बाँकी नै छ। हजुरहरू यो चिसो समयमा, ठन्डीको समयमा पञ्चकन्या देवीलाई पूजा गर्नको लागि आउनुभएको छ, आराधना गर्नको लागि आउनुभएको छ। तपाईँहरूको मङ्गल होस्, शुभ होस्, हामी कामना गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण भक्तजनहरू, श्रद्धालु भक्तजनहरू, आजको यो समय पक्कै पनि अविस्मरणीय रहनेछ। हामी याद गर्नेछौँ यो समयलाई। आगामी वर्षमा पनि यस्तै खालका विभिन्न कार्यक्रम प्रस्तुतिहरू, झाँक्री नृत्यहरू हामी हेर्न पाउनेछौँ भन्ने म आशा गर्दछु। सम्पूर्ण झाँक्री प्रदर्शन गर्नुहुनेलाई हामी।
मन पर्यो होइन तपाईँहरूलाई? हामी राख्नेछौँ उहाँको नृत्य केही समयपछि पुनः हामी अन्य नृत्यहरू पनि राख्नेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद यतिको जोसिलो फुर्तिलो नृत्य प्रस्तुतिको लागि। अबको समयमा भने हामी अघिल्लो प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छौँ। अबको समयमा हामी हजुरहरूको माझमा गायन प्रस्तुति राख्दैछौँ, त्यस पछाडि हामी पुनः नृत्य प्रस्तुति राख्नेछौँ हजुरहरूको माझमा। अबको समयमा सिन्धुपाल्चोक जिल्लाबाट आउनुभएकै नौटङ्की माया, लौरे माया र डबल माया बोलको गीत अबको समयमा हामी।
हाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी।
केही भने केही हुन्न त्यसै ठुस्की जान्छु पर पर, के गरौँ उसको खाली दिमाग शैतानको घर।
हो कि होइन त? सबैजना जे भन्दिनी पत्तै हाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी। हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया।
मर्दको छोरो हुँ म हुन्न दायाँ बायाँ, सङ्गतमा छु हजारौँको दिन्न चोखो माया।
बिचमा मजाले नाच्ने सोल्टी सोल्टीलाई सबैजनालाई धेरै धेरै माया छ है।
माया गर्छु तिमीलाई कसम किन गर्छु शङ्का, उठाएरै तिम्रो सामु ल्याउन सक्छु लङ्का म।
ओइ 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 बुझ्नै गाह्रो तिम्रो अलि कडा बानी मेरो झनक्कै रिसाउने, मनको भारी तिमी बाहेक ठाउँ छैन बिसाउने। हो कि होइन त प्यारो प्यारो सोल्टीज्यूहरू?
गर्दिन घात कहिले छोड्दिन साथ, तिमीले गर्न सक्छौ ममाथि विश्वास।
अलि कडा बानी मेरो झनक्कै रिसाउने, मनको भारी तिमी बाहेक ठाउँ छैन बिसाउने। हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। ल है ल सबैजना है, अलिकति जोस आउनु पर्यो सबैजनाको।
कहिलेकाहीँ त मुस्कुराउँछु सोची एक्लै एक्लै,
आफ्नोलाई सताउनुको मजा रहेछ बेग्लै, लाग्थ्यो पुरै फिका फिका थिए पुरै सादा, तिमी आयो रङ्गाइदियो हट्यो सारा बाधा।
हट्यो सारा बाधा।
सपनामै सीमित हो कि लाग्ने गर्छ डर, माया अनि मौसमको हुँदैन रे भर। हो कि होइन सोल्टिनीहरू?
जोडी परेवा जस्तै सँगै उड्नुपर्छ ल।
सपनामै सीमित हो कि लाग्ने गर्छ डर, माया अनि मौसमको हुँदैन रे भर। हो कि दायाँ बायाँ है सबैजना है हल्ला गर्दै मजाले इन्जोय गरिदिनु होला।
मेली रसरानी नकबेली चाल, तिम्रो वर्षा छलक छलक समुद्रको छाल, कहिले काहीँ रिसाउँदा पो रूप महाकाली, सिधा कुरा प्रष्ट विचार छैनौ तिमी जाली।
अगाडितिर आमा बुवाहरू पनि सबैजना इन्जोय गरिदिनु होला है। सिधा कुरा प्रश्न विचार छैनौ तिमी। आफूलाई चाहिँ सिन्दुर पोते चुरा लाउन मन छ, उसलाई अझै हतार छैन पर्ख पर्ख भन्छ।
केही समय पर्ख अझै छैन केही हतार, चाँडै आउँछु लिन तिमीलाई नौमती बजार।
आफूलाई चाहिँ सिन्दुर पोते चुरा लाउन मन छ, उसलाई अझै हतार छैन पर्ख पर्ख भन्छ। हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया।
सकेसम्म दसैँभित्र नत्र यही हिउँदोमा मेरै नामको सिन्दुर पक्का डल्लीको सिउँदोमा।
ल है बिचतिरको ह्यान्डसम सोल्टीहरू खोइ त खोइ त सबैजना है।
महारानी गुठीलाई फलाउन मामाए, बाँकी केही इच्छा भए गरी बक्स्यो जाहेर।
ओइ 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 सपनामै सीमित हो कि लाग्ने गर्छ डर, माया अनि मौसमको हुँदैन रे भर।
त्यही संसार हाम्रो भन्ने छ दरबार, आफ्नो मनलाई आफैले नै सम्हाल्ने गर।
सबैजना म चाहिँ सोची माया जालमा दिन दिनै फस्ने, तिमी भने कति बाटो सताएरै बस्ने। हो कि दायाँ बायाँ सबैजना माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया।
चढ्दो छ जोबन हेर बढ्दो छ जोस, एकान्तमा सोची ल्याउँदा उनै पर्छ होस।
सबैजना हात माथि गरेर नाच्दिनु होला है सबैजना है। ल सोल्टीहरू ल सबैजना।
लाखौँ छन् फ्यान तिम्रा पछि लाग्ने हजार, गसिप र चर्चाले तात्ने गर्छ बजार।
बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। Thank you so much. भन्थ्यो मलाई भरिएको बुट्टा,
तिम्रो सारा सपिङको मै भरौँला बिल, अरे किन हो र चिन्ता जोसिल।
किन हो र चिन्ता चोलिदिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा, जहाँ गोलियो भुइँ भुलियो भेट्छौ कुन दिन जुत्ता। रहेछौ विषालु तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु।
मेरा लागि पछि पछि दुनियाँ आज मेरै ची
सबैजना सबैजना इन्जोय गर्नु होला है।
मुठीमा नाच्छन् म पुरा युरोपको किङ। मेरा लागि पछि पछि दुनियाँ आज मेरै छ दिन, होटल सटल मुठीमा नाच्छन् म पुरा युरोपको किङ।
किन टाढा टाढा भन्छौ हो, किन पर्ख पर्ख भन्छौ हो,
विकेन्डमा मोज बाँकी लाइफस्टाइल छ busy, oh baby let's take it easy.
किन टाढा टाढा भन्छौ हो, किन पर्ख पर्ख भन्छौ हो, मेरा प्रश्नको छैन जवाफ, खाली रवाफ दिँदै हिँड्छौ रहेछौ विषालु तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु, तिमी त डबल माया लाउन साह्रै सिपालु।
एक अवला नारी लौ पर्यो मलाई भारी, सातो भाइ भयो शेरको सवारी, जागिर होइन सरकारी सानो छु सरदारी, बुझिराख्यो कुरो सारा जनहितमा छ जारी।
सातो भाइ भयो शेरको सवारी, जागिर होइन सरकारी सानो सरदारी। सबैजना
टोल लाई हिँड्थ्यो नेकमा,
उची उची लाई बस्छ पाले मेरो गेटमा,
डेटमा जाउँला हामी कुनै कता डेटमा, सपिङ अमन भर तिमी मेरो ब्ल्याङ्क चेक।
सोच्छु दिन छोड्छु बाल, उसको सोध्न छोड्छु हाल, भुल्न सके होइन चलिरहेछ यस्तै ताल, अब नभई भएन मायाको अदालत, त्यसपछि कसै पनि बिग्रिन त्यो हालत, ए मायाले सप्ने कति बिग्रियो कति घरबार, अब अति भयो मायामा कानुनलाई सरकार, बुद्धि पुरा केटी दिमागमा राख, दुःखले कमाएको जोगाउनु छ साथ। मैले गर्न सम्म गरेँ ज्यान फालेर लागि परे,
किन सोच्छौ नेगेटिभ तिमी मेरी हौ, तिमी भाग्यमानी हौ जो आजसँग छौ।
मैले गर्न सम्म गरेँ ज्यान फालेर लागि परे, आँखाको
गाउँछु, थोरै नचाउँछु अनि मजाले हँसाएर जान्छु। यो चाहिँ मेरो सुरुमा भाइ एउटा गीत बजाइदियो है थोरै, पक्कै पनि ताली बजाउने पुरानो गीत तपाईँहरू सुन्नु, ताली बजाउनुहोस्। खोइ मजा लाग्छ, मैले गाएपछि तपाईँलाई रमाइलो लाग्छ, हेर्नुहोस् है। ताली खै हजुर, आमाहरू ताली बजाउनुहोस् खै अगाडि खै,
हातभरि फोरा उठ्यो जोरको दली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बढी आयो काली गङ्गा कुन कानी खेल्दै, हजुरलाई भेटौँ भनी आएको भयल खेल्दै।
ताली बजाउनु एकछिन फेरि।
काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
कस्तो लाग्यो हजुर? मैले गीत गाएँ भने धेरैजना गायिकाहरूको पोस्ट त धराप हुन्छ नि हजुर। फेरि मेरो नाम गणेश राई, मान्छे काले काले दिलवाले, राति देख्दिनँ भनेर सेतो जुत्ता। हाँस्नुपर्छ, म हँसाउँछु। अब थोरै केटाहरूलाई जोस लाउनलाई एउटा डान्स त थोरै है, म नाच्छु गाउँछु नि हँसाउँछु, म धेरै टाइम लिँदिनँ, म मेरै टाइममा मात्र तपाईँलाई गरेर जान्छु। थोरै रेडी हो तपाईँहरू नाच्नलाई?
लाउली सारी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै। सपनीमा आउँछौ माया बस्छौ नि काखैमा, विपनीमा तिम्रै झल्को छलल आँखैमा। न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो न त झारफुक गरेरै ठिक भो माया बिरामी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
हेलो, भयो भयो, यो डान्स गरेको अब तताउँछु नि। गलबन्दी च्यातियो यताबाट है, गलबन्दी च्यातियो
झन्नै ढाड खुस्केको तिम्रो आमाले हानेर। खासमा म खतरा गीत गाउने मान्छे हजुर। एकछिन सबैजनाले म गीत गाएर रमाइलो गर्नुहोस् है। निगालोको टुसो टुसो खाने मुसो, मुसो खाने बिरालो, हो के दाजु? निगालोको टुसो टुसो खाने मुसो, मुसो खाने बिरालो। यति हो जोस। बुढो उता रुँदै बुढी यता हाँस्दै, कति होला पिरलो त्यता, कति होला पिरलो। ताली सुन बिस्तारै, अहिले होइन बिस्तारै है। हे बुढो उता हेर्नुहोस् ताली। अब गीतसँग आउनु न, कस्तो के तपाईँहरू गीतसँगै मजाले है। बुढो उता हेर्नु साउदीको खाडीमा, बुढी नाच्दै फुलबुटे साडीमा। हे पार्वती व्रत बसी शिव पाको भन्ने सुन्या छु मैले नि आमा, सुन्या छु मैले नि। व्रत बसी आयो बढ्ने भए दिदी, व्रत बस्नु जहिले नि तपाईँ, व्रत बस्नु जहिले। ताले मेरो कुरा हेर्नुहोस् कतिको सही छ त, छोरी दिने मलाई कोही छ त। कोही हुनुहुन्छ? सबैजना केटाहरूले म अर्काको बुढी लान्न नि त फेरि। हे अब अलि भाका चेन्ज गरेँ, अब सबैजना गाउनुपर्छ है मसँग कमेडी के। मुखै तितो बनायो मलाई लट्ठै बनायो। हे आजकलका छोराहरू गाँजा खाई खुवा खुवा होइन हो किन केटा हो? ओहो धेरैजनाले खानुहुन्छ कि क्या हो? आजकलका छोराहरू गाँजा खाई खुवा खुवा, म्युजिक पनि दिनु पऱ्यो नि त, ताली बजाउनु है। आजकलका छोराहरू गाँजा खाई खुवा खुवा, छोरीहरू बेन गरी पेट बोकेर वाक वाक। हो कि हजुर? कहाँ केटाहरूले हो भनेर न बत्ती भएर। आजकलका छोराहरू गाँजा खाई खुवाक खुवाक, छोरीहरू बेन गरी पेट बोकेर वाक वाक। 10 रुपियाँको सुरे चुरोट, 2 रुपियाँको सलाई, गाँजा खाई मरे पनि बालै भएन मलाई। कस्तो रहेछ गाँजाको तिर्सना, यो छोराले सकेन बिर्सन तिते करे। सबैजना मुखै तितो। हे आजकलका केटाहरूलाई देख्नै हुन्न केटी हो कि केटी हो? हो केटाहरूलाई खासमा केटीहरूले देख्नै हुन्न। आजकलका केटाहरूलाई देख्न के हुन्न केटी, थोत्रो बाइकमा राखिहाल्छन् आमाभन्दा जेठी। पढे साढे 2 रुपियाँ छैन भन्नुपर्ने हिरो, गर्लफ्रेन्डलाई लगी खुवाउनु पर्ने यो मेलामा चटपटे र पिरो। हे तिम्रो अघि मेरो नि के हाल छ, तिमीले छोडे मलाई नि के बाल्छ तिते करेलीले, मुखै तितो मलाई लट्ठै बनायो झिमझिम परेलीले। डल्ले हेरौँ न अब यसको जीवनमा मेल खाने गीत गाउँछु भाइ, खिचेर आउँछु। हाइट छैन मान्छे कुरो कत्रो कत्रो कुरो गर्छन् है। हे मान्छे फल्यो है। हे जाँडो रक्सी खाएर नै समाज हाम्रो बिग्रियो हो कि हजुर? जतिजनाले जाँडो रक्सी खानुहुन्छ लिमिटमा खानुहोस्, चाडपर्वमा खानुहोस्, मजाले खानुहोस्, वाइल गर्ने हो। हामी यस्तै त हो नि ब्रो, नाच्छु नचाउँछु, हाँस्छु हँसाउँछु। खोइ त कसैले सुन्दैन के गीत चिल्ल्याक्स पारामा। हे जाँडो रक्सी खाएर नै समाज हाम्रो बिग्रियो, त्यही समाजमा बोल्न खोज्दा लरबरिन्छ जिब्रो। लाटो पनि बाटो हुन्छ जाँडो रक्सी खाँदा, जुत्ता पनि पैँचो मार्छ यो डल्ले ससुराली जाँदा। हे रक्सी खाई नालीमै सुतेछ, कुकुर आई मुखैमा मुतेछ, तिते करेलीले मुखै तितो बनायो, मलाई लट्ठै बनायो झिमझिम परेलीले। केटा र केटी दुवैको आवाजमा बोल्न सक्ने मै मात्र हो। हेलो नमस्ते, छक्काले गर्छ पक्का। ओके अब चाहिँ केटाहरूको लागि गीत गाउँछु। हामी केटाहरूलाई धेरै हेप्छ नि, हो कि न, हो कि केटा हो? हे मुन्द्रा हे कपाल पाल्यो मुन्द्रा लायो भन्दैमा हो कि न? परदेखि सबैजना बा आमा सबैलाई रमाइलो लिनु होला, कसैलाई केही भन्न खोजेको छैन मात्र रमाइलो। कपाल पाल्यो मुन्द्रा लायो भन्दैमा, जिब्रो पड्काइ केटी जिस्कायो भन्दैमा, मलाई ट्यापेर एडिक बन्न कहाँ पाइन्छ। उठिङ आएन नि त केटाहरूको। मलाई ट्यापेर एडिक भन्न कहाँ पाइन्छ, राम्री राम्री केटीलाई जिस्काउँछु म त आमा, मलाई बोका भन्न कहाँ पाइन्छ। रमाइलो भइरहेछ? रमाइलो भएको छैन भने म जान्छु। पानी बुढालाई बोलाउँ एकचोटि म।
मेरी आमाले के छ तपाईँहरूको हल्ली चल्ली? नुवाकोटवासी दिदी बहिनी दाजुभाइ आमा बुबा अर्काको बुढीलाई I love you. हे नतानु त तानु लाग्ने ताली बजाउन डाम्न हो, नतानु त तानु लाग्ने तानेपछि मात्ने, मातेपछि अर्काको स्वास्नी आफ्नै जस्तो लाग्ने। होटलको कौसीले बानी बिग्रो रौसीले, पैसा सक्यो साउनी बोक्सीले। अन्तर्राष्ट्रिय गायकको नि। हे ताली बजाउ है, घरमा पराल सा सन्चै एकचोटि ह्यान्डसेक गरौँ। हाम्रो हजुरको नाम?
कपिल देव खनाल।
मलाई पहिल्यै थाहा छ नि, हजुर वरिष्ठै मान्छे नि। धेरै धेरै धन्यवाद। वास्तवमा उहाँले मलाई चिनाउन धेरै मिहिनेत गर्नुभयो, उहाँको लागि जोरदार ताली। बस्नुहोस्, thank you. हे घरमा पराल बारीमा स्याउला ताली, घरमा पराल बारीमा स्याउला, मेरो भैँसी ब्याउला किन ब्याउला। मारी यति भनेको मेरो स्वास्नीले के भने थाहा छ?
रुन्छ नि मन किन रुँदैन, तिम्रो भैँसी ब्याउँदैन ए पाडे, यसपालि त तिम्रो भैँसी ब्याउँदै ब्याउँदैन।
मारी अन्तर्राष्ट्रिय गायकको लागि जोरदार ताली।
अब हरिबहादुर मदन बहादुर हेर्नु भएको छ? हरिबहादुर चिन्नुहुन्छ? अबि हेलो, मसँग बिहे गर्ने हो? त्यसो गरे कसो होला? सबैजनालाई हेलो, मेरो दाईहरूलाई हेलो। हजुर, ए अबि कस्तो गाली नगर्नु न, कस्तो मेरो त किडनी दुख्छ। पिपलमा बसेर बस्नु भएको आन्टीहरू हेलो, I love you.
रोकियो ठेल्न बुढी ठेल, ओहो बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए बाटैमा सकियो स्कुटीको तेल। ओहो यता ठिटाको जोस देखिरहेको छ, सबैको हातमाथि है, हातमाथि। खै त ताली, यता खै त ठिटाहरू लास्टै सेलाउनु भयो नि त। खै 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 ए हो नक्कल बेसी अल्छीपन साह्रै छ, यसलाई माइत पुर्याउन गाह्रै छ, ठेल्न बुढी ठेल। ओहो अल्छीपन साह्रै छ, यसलाई माइत पुर्याउन गाह्रै छ, ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए बाटैमा सकियो स्कुटीको तेल। आहा रमेश दाई कता हुनुहुन्छ? मैले रमेश दाईलाई देखिरहेको छैन। आहा आहा खै त ताली हजुर ताली है, सबैको हात माथि। यता एकदमै जोसिलो जोसिलो तन्नेरीहरू हुनुहुन्छ, नाचिरहनु भएको छ, यहाँलाई एकदमै thank you so much. ओहो।
खै यो मनले खाएको यसलाई भाउजू खोज्नलाई आएको ठेल्न बुढी ठेल। यो मनले खाएको यसलाई भाउजू खोज्नलाई आएको ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए बाटैमा सकियो स्कुटीको तेल। आहा, thank you, thank you. हे हलिदाइले खेतै जति सैला फर्काई फर्काई, हलिदाइले खेतै जति सैला फर्काई फर्काई, सालीज्यूलाई भेट्न आए जुल्पी लर्काई लर्काई, भुल पर्यो साली पोखरीमा खसे रुमाल, ए भुल पर्यो साली पोखरीमा खसे रुमाल, भुल पर्यो साली पोखरीमा खसे रुमाल। हाय भुल पर्यो साली पोखरीमा खसे रुमाल, भुल पर्यो साली पोखरीमा खसे रुमाल, भुल पर्यो साली पोखरीमा खसे हाय आय हाय आय हाय। सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई हातमाथि है, सबैको हातमाथि फकाउनु पर्दैन। हे मन्दिरैमा चढाउला फुलपाती भेटी, मन्दिरैमा चढाउला फुलपाती भेटी, जति हेऱ्यो उति राम्रा नुवाकोटका केटी, ए भुल पर्यो साली पोखरीमा खसे रुमाल, ए भुल पर्यो साली पोखरीमा खसे रुमाल, भुल पर्यो साली पोखरीमा खसे रुमाल। हाय भुल पर्यो साली पोखरीमा खसे रुमाल, भुल पर्यो साली पोखरीमा खसे, हाय भुल पर्यो साली पोखरीमा खसे रुमाल। ताली है हजुर, ताली खोइ त ताली। ओहो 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 ओहो। सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन। हे यो गाउँमा कुन छ कुनी यो विशालको जोडी, यो ठाउँमा कुन छ कुनी यो विशालको जोडी, यतैतिर हेर्छु अब हाउडे माया छोडी, ए भुल पर्यो साली पोखरीमा खसे रुमाल, ए भुल पर्यो साली पोखरीमा खसे रुमाल, भुल पर्यो साली पोखरीमा खसे रुमाल। हाय भुल पर्यो साली पोखरीमा खसे रुमाल, भुल पर्यो साली पोखरीमा खसे रुमाल, ए भुल पर्यो साली पोखरीमा खसे रुमाल। आहा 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 आहा, ताली है ताली हजुर। ओहो ओहो, उफ्यो है उफ्यो। सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन।
उज्जवल भविष्यको लागि सहयोगार्थ रकम हो। प्रदीप कुमार दाहालज्यूले उक्त रकमलाई छात्रा सुजिना थपलियालको घरमा पुर्याइदिनुहुन्छ। जोरदार ताली बजाइदिनु होला दर्शक महानुभावहरू, यो समयमा यो क्षणमा ताली बजाइदिनुहोस् एकचोटि।
धन्यवाद। र आगामी वर्षको रकम शैक्षिक क्रियाकलापमा लाग्ने रकमलाई जगन अधिकारीज्यूले आगामी वर्षमा पनि छात्रलाई हस्तान्तरण गर्ने घोषणा गर्नुभएको छ। उक्त कुराको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनु होला। पुनः दर्शक महानुभावहरू, सहयोगी हृदयहरूको लागि जोरदार ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। निरन्तर निरन्तर जोसिनुहोस्। अब
बजाइदिनु होला सबैजनाले, मजाले ताली बजाइदिनुहोस् है। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ घले गाउँ छेउछाउमा। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ घले गाउँ छेउछाउमा। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना, ओइ तिमी मेरो कलेजी छेउ कुना। आमाहरूलाई जाडो भएको छ हो, एकचोटि उठेर नाचिदिनुहोस् त, एकदम ज्यान तात्छ, सिरकमै सुतेको जस्तो हुन्छ, हेर्ने मात्रै हो कठैभरि लै लै। ताली बजाएर साथ दिनु त्यसो भए सबैजनाले है। खै त सबैजनाको हात माथि राखिदिनुहोस् न एकचोटि, नसेलाउनुहोस् क्या यसरी।
तिमी चुम्मा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला।
दिन्छौ भने माया सुर्के थैली थापौला, तिमी जस्तो कहाँ पाउला, हो कि होइन?
चुम्मा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला।
दिन्छौ भने माया सुर्के थैली थापौला, तिमी जस्तो कहाँ पाउला। तपाईँहरूलाई दिक्क लागिसक्यो होला यो ट्र्याकमा मात्रै गीत गाएर, त्यही भएर कोही बोल्नु भएको छैन। अहिले दोहोरी गाउँदाखेरि बोल्नुहुन्छ थाहा छ मलाई।